Hello, welcome. आज चाहिँ एउटा नयाँ topic, that is the classifications of the organic compound. र यो सेकेन्ड टपिकमा चाहिँ, सेकेन्ड लेक्चरमा चाहिँ हामी चाहिँ पहिला सुरु नोमिनक्लेचरमा जानुभन्दा अगाडि चाहिँ क्लासिफिकेसन पढेर यो सर्ट छ र त्यसपछि बल्ल नोमिनक्लेचर गर्न सिक्छौँ। किनकि क्लासिफिकेसन्स हामीले के के को आधारमा गरिरहेछौँ, के हो exactly what is that called भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ अर्ग्यानिक केमिस्ट्री पढ्नुभन्दा अगाडि, भनेको नोमिनक्लेचरमा छिर्नुभन्दा अगाडि। र अर्ग्यानिक कम्पाउन्ड चाहिँ there are millions of the chemicals होइन, किनकि इनअर्ग्यानिक भन्दा झन्डै झन्डै more than 5 time 10 times बढी चाहिँ केमिकल्सहरू अर्ग्यानिकमा छ। That means अब कसरी सम्झिने त त्यो सबै कम्पाउन्डहरू भन्दाखेरि हामीले चाहिँ अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ are classified on the basis of functional group है। What do mean by functional groups भन्ने कुरो we will discuss later. र पहिला फर्स्टमा हामी पढौँ क्लासिफिकेसन्स किन इम्पोर्टेन्ट छ, because क्लासिफिकेसन्स हाम्रो फङ्सनल ग्रुपको आधारमा गर्छौँ। मानौँ ए भन्ने कुनै कम्पाउन्ड छ, त्यसको फङ्सनल ग्रुप भनेको let us suppose 1, B भन्ने कम्पाउन्ड छ, त्यसको फङ्सनल ग्रुप छ मानौँ 2 हो। यसरी चाहिँ अब ए र बी डिफ्रेन्ट कम्पाउन्ड हो भन्नुको आधार के छ हामीसँग, because they do contain both different functional group. त्यही भएको कारणले हामीले चाहिँ फङ्सनल ग्रुप सेम छ भन्नुको अर्थ जस्तोसुकै स्ट्रक्चर होस्, they share similar chemical properties. यसरी चाहिँ हामीले चाहिँ क्लासिफाइडको फाइदा उठाउन सक्छौँ। र क्लासिफिकेसनमा छिरौँ पहिला। इन जेनरल क्लासिफिकेसन दुईवटा हुन्छ, कि त ओपन हुन्छ, ओपन चेन हुन्छ, कि त क्लोज्ड हुन्छ, यति दुईवटा हो, भेरी सिम्पल। अर्ग्यानिक कम्पाउन्ड यदि ओपन छ भन्नुको अर्थ यसलाई अर्को भाषामा साइक्लिक पनि भन्छ, क्लोज छ भनेको यसलाई हामीले अर्को भाषामा किन अर्को शब्द दिने अहिले, पहिला रिङ भनौँ, रिङ कम्पाउन्ड है। अब सबभन्दा सुरुमा फर्स्टमा हामी डिल गरौँ ओपन चेन भनेको, नामै ओपन छ, that means open हुनेवाला छ यो भन्नुको अर्थ। Let us suppose यसले चाहिँ के जनाउँछ भन्दा यसको जुन टर्मिनल कार्बन छ, टर्मिनल कार्बन चाहिँ इन अ चेन है, चेनमा भन्दैछौँ, आर फ्री, टर्मिनल कार्बन चाहिँ के छ, फ्री छ। That means for example मैले टेट्राभ्यालेन्सी अफ the कार्बनको विषयमा फेरि पढाइनँ, हामीले चाहिँ डिस्कस गरिसक्यौँ फर्स्ट लेक्चरमा। र मानौँ मैले तिनवटा कार्बनको कुनै एउटा चेन बनाएँ भने 1 2 3 4, now the tetravalency of the each carbon is fulfilled. अब यो एउटा कुनै एउटा कम्पाउन्ड छ, मैले यसको नाम के लेखेँ, that is the propane. Naming हामी नोमिनक्लेचर गरिरहेको छैनौँ, कसरी आयो किन लेख्ने मैले जानेको छैन भन्नु पर्दैन, यो हामी नेक्स्ट लेक्चरमा पढ्छौँ। अहिले मैले जानेको भएर मैले नेम मात्रै लेखिदिएँ। अनि अर्को कुनै एउटा कम्पाउन्ड बनाऊँ, तिनवटा कार्बन, मैले यसलाई ब्रान्चिङ गरिदिएँ, CH3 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 1 2 3 4, यो कार्बनको टेट्राभ्यालेन्सी फुलफिल छ, सो परेन। र यो दुईवटा कम्पाउन्डमा भेरिएसन्स छ, किनकि पहिला सुरु यो ओपन चेन किन हो, because यसको टर्मिनल कार्बन भनेको यो हो यो चेनको, र यसको पनि टर्मिनल कार्बन भनेको यो हो, यो हो, यो हो, यो हो। र यो चारवटै हेर्ने हो भने यो चारवटै टर्मिनल कार्बनहरू चाहिँ फ्री छ, भनेको यसमा जे पनि आएर अट्याच हुनु पायो, यसमा पनि जे पनि आएर अट्याच हुनु पायो, किनकि यो दुइटा क्लोज छैन, प्याक छैन। That means it is the open chain, it is acyclic. र यसलाई नेमिङ गर्ने हो भने यसको आइयुपिएसी नेम फरक हुन्छ। आइयुपिएसी नेम गर्ने हो भने यसरी कसरी किन यो त्यसपछि हामी पढाउँला, यो चिन्ता लिनु पर्दैन, आउँदैन भने पनि। यो तिनवटा कम्पाउन्डबाट बनेको छ, that is mean by prop, अनि सबै सिङ्गल बोन्डले बनेको छ। बट यहाँ चाहिँ एउटा कुरा थाहा हुनुपर्छ, यहाँ 1 2 2 नम्बर कार्बनमा दुईवटा चाहिँ के छ, मिथाइल ग्रुप अट्याच छ। सो 2, 2। अब यसमा के लेख्नु पर्यो, हटेन, दुईवटा मिथाइल छ, डाइमिथाइल प्रोपेन। अर यसलाई जेनरली यस्तो खालको स्ट्रक्चर आयो भने हामीले कमन नेम लेख्ने चलन हुन्छ, that is यसलाई हामीले भन्छौँ पेन्टेन, पाँचवटा कार्बन छ। र यो कार्बनको चेनको सेकेन्ड लास्ट कार्बनमा दुईवटा कार्बन अट्याच छ भने हामीले यसलाई नियो भन्ने शब्द युज गरिन्छ। यदि एउटा मात्रै कार्बन अट्याच थियो भने यसलाई हामीले आइजो भन्ने शब्द चाहिँ के लेखिन्छ, युज गरिन्छ। यो कुरा हामीलाई थाहा हुनुपर्छ है। मैले यहाँ के बनाएको थिएँ, पाँचवटावाला पेन्टेन। यो पढाउँला, केही समस्या भएन नेक्स्ट लेक्चरमा आयो यो नोमेनक्लेचरमा पढ्ने कुराहरू। Now this is the open चेनको concept, very simple. अब नेक्स्टको कुरा गरौँ।
Closed chain. र एउटा कुरो छुट्यो, ओपन चेनलाई हामीले चाहिँ एलिफ्याटिक कम्पाउन्ड पनि भनिन्छ। एलिफ्याटिक कम्पाउन्डलाई हामीले ओपन चेन पनि भनिन्छ। र एलिफ्याटिक कम्पाउन्ड चाहिँ जस्तै यो ग्रिकको भाषाबाट आएको हो, यसको अर्थ चाहिँ यो फ्याटलाई जनाउँछ कि, फ्याट भनेको फ्याट्सहरू, बोसो घिउहरू त these are the organic compounds, कार्बनबाट बनेको छ हो। त्यही भएर यसलाई चाहिँ हामीले फ्याट्स भनेको यो ग्रिक शब्दमा एलिफ्याटिक, एली समथिङ भनेको फ्याट हो, त्यही भएर चाहिँ ग्रिक शब्द हो। सो हामीले चाहिँ जति पनि यो घी एनिमल फ्याट्सहरू छ यिनीहरूलाई चाहिँ हामीले के भनिन्छ, यिनीहरू चाहिँ के हुन्छ, एलिफ्याटिक प्रपर्टिज हुन्छ। Now close चेनमा, क्लोज चेनलाई चाहिँ हामीले दुईवटा तरिकाले डिफाइन गर्छौँ। भनेको क्लोज भनेको रिङ स्ट्रक्चर हुन्छ, पक्कै पनि रिङ स्ट्रक्चर हुन्छ भनेको अब चाहिँ टर्मिनल कार्बन फ्री हुँदैन, रिङ बनाएको हुन्छ कार्बन कार्बनले। Now यो चाहिँ दुईवटा तरिकाले डिफाइन गरिन्छ भन्नाले दुईवटा टाइप्स छ, एउटा होमोसाइक्लिक हुन्छ, ठिक छ, यो त असाइक्लिक भनेपछि यो के हो, साइक्लिक कम्पाउन्ड भइहाल्यो अफकोर्स। अर्को हुन्छ हेटेरोसाइक्लिक, यो हुन्छ हेटेरोसाइक्लिक, ठिक छ, एउटा होमोसाइक्लिक हुन्छ, एउटा हेटेरोसाइक्लिक हुन्छ। र अब यो होमोसाइक्लिकको कुरा गर्ने हो भने जस्तै होमोसाइक्लिक पनि दुईवटा टाइपमा हुन्छ कि, यसरी नै मैले भनिदिएँ होला, यसरी नै सजिलो हुन्छ। एउटा हुन्छ एलिसाइक्लिक, एउटा हुन्छ एरोमेटिक भनेर शब्द आउँछ कि, ठिक छ। यो हेटेरो भन्ने शब्द भनेको त यो फरक हुन्छ, यो टोटली अहिले बुझिहालिन्छ। न मैले माथिको मेटेर माथि लेखिदिएँ। होमोसाइक्लिक है, होमोसाइक्लिकमा के छ अर्को सुरुमा एलिसाइक्लिक, ठिक छ, र यसमा अर्कोमा छ एरोमेटिक। ल, एलिसाइक्लिक भनेको चाहिँ यसमा चाहिँ जस्ट चेन बनेको हुन्छ क्या, साइकल बनेको हुन्छ। जस्तै cyclic chain of 3 or more than 3 carbons, किनकि दुईटा कार्बनले त चेन त बनाउँदैन, दुईटा कार्बन त यसरी त कहीँबाट पनि चेन बनेन, यो त अलवेज स्ट्रेट एलिफ्याटिक हुन्छ। Now तिनवटा कार्बन बनाएँ मैले, जस्तै एउटा दुईटा र तिनवटा यसरी जोडिदिएँ मैले। अब टर्मिनल कुनै पनि बाँकी छैन कि, जस्तै मैले यसलाई नजोडिकन छोडिदिएको भए यो र यो टर्मिनल हुन्थ्यो, ठिक छ, यो ओपन हुन्थ्यो, यो स्ट्रेट हुन्थ्यो, बट मैले के गरिदिएँ, यसलाई जोडिदिएँ। अब भरौँ, यसमा 2, यसमा पनि 2, यसमा पनि 2। सो यसको नाम भन्ने हो भने साइकल बनेको छ, त्यही भएर साइक्लो 1 2 3 कार्बन छ, सिङ्गल बोन्ड छ, that is cyclopropane. यसरी चारवटा पनि बन्न सक्छ, नबन्ने होइन, ल जे पनि बन्न पायो। अब यो हाइड्रोजन भर्ने, यसको नाम फेरि साइक्लो, चारवटाको केसमा ब्युटेन, एसेट्रा, यसरी बढ्दै जान्छ। This is the होमोसाइक्लिकमा एलिसाइक्लिकको कुराहरू हो। भनेको तिनवटाभन्दा बढी कार्बनको चेन बनाउँछ भने that is alicyclic. सक्यो, धेरै सिम्पल। अब आउँछ यहाँ अलवेज सेचुरेटेडको कुरा मात्रै गरिरहेको छ, सेचुरेटेड मिन्स सिङ्गल बोन्डको मात्रै कुरा गरिरहेको छ। अब आउँ हामी डबल बोन्डको केसमा, भनेको अल्टरनेट डबल बोन्ड है। फेरि यसको अर्थ यो होइन कि एलिसाइक्लिक कम्पाउन्डमा चाहिँ डबल बोन्ड हुँदैन, होइन, यसमा चाहिँ यो chain of single or multiple bond जे पनि हुन पायो। फेरि साइक्लोप्रोपिन पनि हुनसक्छ। फेरि यसरी तिनवटा जोडिदिएँ, यो सुरुमा थियो, मैले यसलाई चाहिँ के गरिदिएँ, डबल बोन्ड हालिदिएँ, 1 2 3 4, यस्तो पनि हुनसक्छ। यो भन्नुको अर्थ यो जताबाट गरे पनि 1 2 3। अब मैले यसलाई नाम दिएँ साइक्लोप्रोपिन है, यो पनि हुनसक्छ एलिफेटिकको। फेरि अलवेज सिङ्गल बोन्ड मात्रै हुन्छ भन्ने होइन। यो भयो। अब हामी जाउँ एरोमेटिक। एरोमेटिक भनेको चाहिँ यस्तो साइक्लिक चेन हो which contain alternate double bond. जस्तै 1 2 3 4 5 6 यस्तो खालको एउटा स्ट्रक्चर बनाएँ मैले छवटा कार्बनको, र यो सिङ्गल बोन्ड छ, यहाँ डबल बोन्ड बनाएँ, यहाँ सिङ्गल बोन्ड, यहाँ double bond, single bond, double bond, मैले अल्टरनेट गरेँ यो स्ट्रक्चर, ठिक छ। भन्नुको अर्थ this is the aromatic compound. र यसलाई चाहिँ यसरी पनि लेख्ने चलन हुन्छ कि यो डट, मैले एउटा बोन्ड लाइन स्ट्रक्चर बनाउन सिकाएको थिएँ, यो डट फर डटले के रिप्रेजेन्ट गर्छ, कार्बन। र यसलाई चाहिँ मैले चाहिँ यसरी लेखिदिन नि पाएँ, खासमा डट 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 लेखिन्छ यसरी चाहिँ। हामीले कपीमा लेख्दा यसरी चाहिँ कन्टिन्युस सर्कल बनाउँछौँ, यसले रेजोनेन्स जनाउँछ, त्यो डिफ्रेन्ट टपिक भयो। सो यसलाई एउटै कुराले जेनेरेट के अरे रिप्रेजेन्ट गरिन्छ, सेम हो। र यसको नाम भनेको फेमस नेम छ, that is benzene. छवटा कार्बनले अल्टरनेट बोन्ड बनाइरहेको छ भने that is known as benzene. र यो एरोमेटिक कम्पाउन्ड हो। र एरोमेटिक कम्पाउन्डमा अर्को के को कुरा थाहा हुनुपर्छ भन्दाखेरि यसको चाहिँ एउटा अर्डर हुन्छ है, के भने टेस्ट स्मेल हुन्छ यो एरोमेटिक कम्पाउन्डको। यो चाहिँ यसको एउटा क्यारेक्टरिस्टिक्स हो कि एरोमेटिक हो या होइन भनेर थाहा पाउने कुरा भनेको चाहिँ एउटा यसको चाहिँ गन्ध बास्ना जे भए पनि त्यो अर्डर चाहिँ हुन्छ। This is the case of aromatic compound. र एरोमेटिक कम्पाउन्ड भनेको चाहिँ सिङ्गल अथवा डबल चेन जति पनि हुनसक्छ कि। जस्तै अब मैले यसलाई यसरी जनाएँ, एउटा यो भयो, ल डबल बोन्ड मैले यसरी नै देखाइदिएँ, भनेको त यहाँ डबल चेन छ है, डबल चेन छ, डबल रिङ छ भनौँ न, डबल बेन्जिनको स्ट्रक्चर छ। रिमेम्बर that बेन्जिनको स्ट्रक्चर छ, यो कुरा इम्पोर्टेन्ट हुन्छ एरोमेटिक हुनको लागि। र यसको नाम भनेको हाम्रो न्याप्थेलिन हुन्छ है, यसको नाम न्याप्थेलिन हुन्छ। यदि तिनवटा आइदियो भने तिनवटा पनि आउन सक्छ, नआउने होइन नि, यसरी तिनवटा पनि आउन सक्यो। तिनवटा आयो भने यसको नेम भनेको, कमन नेम भनेको एन्थ्रासिन हो, सम्झिने है, फेमस फेमस नेमहरू छ। This is the case. अरू के हुनसक्छ, जस्तै यो बेन्जिनको रिङ छ, यो बेन्जिनको रिङमा यसरी CH2 भनेर आइदियो, सरी C भनेर आइदियो। यो भन्नुको अर्थ यसको नाम भनेको टाउलिन हो, कमन नेम लेखिरहेको छु, this is the toluene है। अनि अर्को बेन्जिनको स्ट्रक्चरमा NO2 भनेर आइदियो, यसको नाम भनेको नाइट्रोबेन्जिन हो। यो सबै एक्जाम्पल हो एरोमेटिक कम्पाउन्ड्सको। भनेको बेन्जिनको रिङमा बेन्जिनको रिङ प्रेजेन्ट हुनुपर्छ। What is benzene? This is structure is benzene. छवटा carbon made with alternate double bond, यसलाई चाहिँ हामीले एरोमेटिक कम्पाउन्ड भन्छौँ। अर्को कुनै एक्जाम्पल, जस्तै बेन्जिनको रिङ छ, बेन्जिनको रिङमा अल्कोहल आइदियो, that is known as phenol, okay etcetera. यस्ता कुराहरूलाई हामीले भन्छ एरोमेटिक कम्पाउन्ड। Now होमोसाइक्लिकको कुरा त भयो, अलिकति कन्फ्युजिङ छ अब हेटेरोसाइक्लिकसँग, होमोसाइक्लिक र हेटेरोसाइक्लिक। अर्को आउँछ हेटेरोसाइक्लिक। हेटेरोसाइक्लिक भनेको सिमिलर हो, सेम हुनुपर्छ है, सबै कुरा सेम हुन्छ, बट यहाँ एउटा बेन्जिनको रिङ चाहिँ प्रेजेन्ट हुँदैन, यो कुरा नोन हुनुपर्छ। भनेको cyclic compound with more than one atom in a ring. जस्तै यहाँ यो सब carbon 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 भनेको सबै कार्बनकै चेन हो, यो कार्बनकै एटोमले रिङ बनाइरहेको छ। तर यहाँ चाहिँ कार्बनले मात्रै बनाउँदैन, कार्बनभन्दा बढी पनि हुनसक्छ। जस्तै कुन एक्जाम्पल, कार्बन त थिँदै थियो, यसमा नाइट्रोजन आउनसक्छ, अक्सिजन आउनसक्छ, सल्फर आउनसक्छ, एटसेट्रा है। फर इक्जाम्पल मैले के लेखिदिएँ भन्दाखेरि अक्सिजन हालिदिएँ मैले। ल, चारवटा कार्बनको चेन थियो, यसमा अक्सिजन हालिदिएँ हैन। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, यसरी चाहिँ नेमिङ गर्न जान्नु पर्यो। र यसको स्ट्रक्चरको नाम भन्ने हो भने that is furan है, यो फ्युरान भन्छ। यो फ्युरिन पछि अब जस्तै यही सिमिलर स्ट्रक्चर बनाइदिन्छु म यसरी। मैले अब यो हाइड्रोजन हालिनँ र मैले अक्सिजनको सट्टा यहाँ नाइट्रोजन हालिदिएँ र भनेको यो एमाइन ग्रुप हालिदिएँ, एनएच हालिदिएँ भने अब मैले यसलाई भन्छु पाइरोल है। यो कुराहरू चाहिँ नोन हुनुपर्छ। र यदि सिमिलर कुराहरू जनाइदिन्छु म, एउटा इम्पोर्टेन्ट स्ट्रक्चर छ, छवटा कार्बन बनाइदिएँ, 1 2 3 4 5 6। ल, यो त के भयो, बेन्जिनको स्ट्रक्चर हो नि, यदि अल्टरनेट बोन्ड भएको भए है। तर ठिक छ, मैले बुझेँ। अब मैले के गरिदिन्छु, यहाँ कार्बन छैटौँ कार्बन हटाएर मैले यहाँ नाइट्रोजन हालिदिन्छु, अब यो स्ट्रक्चर के भन्छ भन्दाखेरि यसलाई हामीले भन्नुपर्छ पाइरिडिन, प्युरिन्स एन्ड पाइरिडिन भनेर हामीले चाहिँ केमा पढ्नुपर्छ, डिएनएहरूमा पढ्नुपर्छ नि। सो यो भयो हाम्रो हेटेरोसाइक्लिक कम्पाउन्ड। यसरी चाहिँ अब डिफ्रेन्सिएट गर्न जान्नु पर्यो, which is aliphatic, which is aromatic, which is heterocyclic. यो सिम्पल कुराहरू भयो। ओके, र अब हामीलाई नोमेनक्लेचर पढ्नुभन्दा अगाडि जान्नुपर्ने कुरा भनेको फङ्सनल ग्रुप। फङ्सनल ग्रुप भनेको it is the group of atom which exhibit a certain chemical properties of that organic compound. खासमा अर्ग्यानिक कम्पाउन्ड सबै कार्बनकै चेनले बनिरहेको छ, तर त्यो दुईटा मानौँ दुईटा फरक फरक चेन छ कार्बनको, त्यो दुईटा कम्पाउन्डलाई फरक बनाउने कुरा भनेकै फङ्सनल ग्रुप हो। त्यो फङ्सनल ग्रुप आएर अट्याच भइदिन्छ कार्बनको चेनमा र त्यो चेनको अब त्यसको चाहिँ नक्सै चेन्ज हुन्छ कि, त्यसको प्रपर्टी नै चेन्ज गराइदिन्छ। त्यो चाहिँ ग्रुप अफ एटम हो, सिङ्गल पनि हुनसक्छ, मल्टिपल पनि हुनसक्छ। फर इक्जाम्पल कहिले पनि सिङ्गल लेखिँदैन प्रायः जस्तो। यस्तो के गरेँ भन्दाखेरि मैले कुनै इक्जाम्पल दिएँ र यो इक्जाम्पल सम्झौँ र यसको क्लासहरू भनिदिएँ मैले फङ्सनल ग्रुपको कस्तो कस्तो क्लासमा पर्छ भनेर। यता मैले स्ट्रक्चर बनाइदिन्छु। जस्तै सबभन्दा सुरुमा त बोन्ड केबाट सुरु गरौँ। यदि कार्बनमा सिङ्गल डबल बोन्ड आइदियो, यसलाई हामीले के भन्छौँ, that is यो अल्किन अन्तर्गत पर्छ होइन त। अल्किन भनेको दुईटा कार्बन छ भन्नुको अर्थ अब यो के हुन्छ, यसलाई हामीले भन्छ इथिन है। तिनवटा छ भने प्रोपिन, त्यो फर्दर भोलि पढाउँ। यदि ट्रिपल बोन्ड आइदियो भने अल्काइन है, यो भयो। अब हामीलाई मेन भनेको यदि एक्स भनेको के के हुनसक्छ, फ्लोरिन हुनसक्छ, क्लोरिन हुनसक्छ, ब्रोमिन हुनसक्छ, आयोडिन हुनसक्छ। यसलाई हामीले भन्छौँ हेलोजेन, हेलोजेन अनि हलाइड, एल्काइल हेलाइड भनेर लेख्ने चलन हुन्छ। हेलोजेन क्लासमा पर्छ। यदि OH भन्ने फङ्सनल ग्रुप अट्याच छ, यो यस्तो भनेको यता चाहिँ कार्बन छ भनेर जनाएको हो कि, यो कार्बनको चेनमा OH भनेर आइदियो भने यसलाई हामीले यो कुन क्लासमा पर्छ भन्दा यो अल्कोहल भन्ने क्लासमा पर्छ, यो रक्सी, ठिक छ। यदि C double bond O OH यसरी आइदिन्छ भने यसलाई चाहिँ यसरी पनि लेखिन्छ COOH, यसलाई यसरी पनि लेख्न मिल्छ COOH, ठिक छ। यसरी आइदिन्छ भने यसलाई हामीले भन्छौँ that is the carboxylic एसिड है। यदि CHO भनेर आइदिन्छ, यसलाई स्ट्रक्चरली यसरी रिप्रेजेन्ट गरिन्छ, यस्तो लेखिदिन्छ भने यसलाई हामीले एल्डिहाइड भन्ने क्लासमा राख्नुपर्छ। यदि कार्बनको चेनमा CO भनेर मात्रै आइदिएको छ, that is the, यसलाई कहिलेकाहीँ CO भनेर पनि लेखिन्छ, यो आइदिन्छ भने यो किटोन भनेर भनिन्छ। कार्बोनाइल कम्पाउन्ड हो है, यो सम्झिने यो क्लास हो, कुन क्लासमा पर्छ। यदि कार्बनमा यसरी NO2 भनेर आइदिन्छ भने यसलाई हामीले यो नाइट्रो कम्पाउन्ड भनेर चिनिन्छ, नाइट्रो क्लासमा पर्छ। यदि NH2 भनेर आइदिन्छ भने यसलाई हामीले अमाइन भन्ने क्लासमा पर्छ भनेर बुझ्नुपर्छ। यदि NH2 नभनिकन NH मात्रै आइदिन नि सक्छ, यसलाई हामीले A हटाइदिने, I हालिदिने, IMINE mine ग्रुपमा पर्छ। यदि C triple bond nitrogen भनेर आएको छ भने यो फङ्सनल ग्रुपलाई हामीले साइनाइड भनिन्छ है। यदि ठ्याक्क यसको उल्टो एन ट्रिपल बोन्ड C भनेर आएको छ भने यसलाई भनिन्छ आइसोसाइनाइड भनिन्छ। ठिक छ, यहाँ माथि लेखिदिउँ, यसलाई मेटाइदिउँ, यहाँभन्दा तल देखिएको छैन, 13 देखिँदो रहेछ अलिकति। ल अब हाम्रो यदि फङ्सनल ग्रुप SH भनेर लेखेको छ भने यो के क्लासमा पर्छ भन्दा this is the thioalcohol भनेर भनिन्छ। यसको नेम भनेको चाहिँ मर्क्याप्टो भनेर लेखिन्छ। हामीलाई क्लास अहिले क्लास इम्पोर्टेन्ट छ, यो क्लास चाहिँ भित्तामा टाँस्ने, पढ्ने, सम्झिने हो ट्याक्क लाएर। स्ट्रक्चर वाइज सम्झ्यो भने धेरै राम्रो। जस्तै NO2 को स्ट्रक्चर कस्तो हुन्छ, NO2 यस्तो हुन्छ, यसरी सम्झिने। NH2 यो प्रायः जस्तो सबै मैले स्ट्रक्चरै बनाइदिएको छु। र अर्को कुनै छुटेको छ भने यति नै अहिलेलाई यति नै इम्पोर्टेन्ट छ। ल यहाँभन्दा धेरै जानिरहनु पनि परेन। सो ए सरी, हाम्रो एउटा छुटेछ नि, CONH2 अथवा CONH2 भनेर पनि आउन सक्छ। यसरी फङ्सनल ग्रुप आएको छ भने यसलाई हामीले अमाइड ग्रुपमा पर्छ है, यो अमाइड ग्रुपमा पर्छ। र अर्को COO मा आएको छ भने यसलाई हामीले इस्टर ग्रुपमा पर्छ, ठिक छ। र अर्को CO यसरी यता नि यता नि C, okay. So यो कार्बनको चेन हो, यो पनि कार्बनको चेन हो, यसरी बिचमा आउँछ भने this is ether ग्रुपमा पर्छ। ल यति 16वटा क्लास जान्ने हो भने हामीलाई चाहिँ अहिले के हुन्छ, मोर देन इनफ हुन्छ। This is the functional group, functional ग्रुपको क्लास हो। अब अगाडि जे पनि बन्न सक्छ र यो 16-17वटा चाहिँ क्लासहरूको चाहिँ आफ्नै प्रपर्टिज हुन्छ, आफ्नै रियाक्सन मेकानिजम हुन्छ कि। सो यसरी चाहिँ हामीले चाहिँ फङ्सनल ग्रुपको आधारमा चाहिँ अब चाहिँ यसलाई हाम्रो अर्ग्यानिक कम्पाउन्डहरूलाई चाहिँ क्लासिफाइड गर्छौँ अब फर्दर, ठिक छ। सो यति चाहिँ हामीले कण्ठ पार्ने, ओके, यति कुराहरू भयो। मैले यसलाई मेटाइदिएँ। र if an organic compound shares a similar functional group is known as homologous series. Homologous series. Example जस्तै कि मानौँ यहाँ दुईटा कम्पाउन्ड छ, एउटा CH2OH छ है, सरी CH2 होइन CH3OH छ, अर्को भनेको CH3CH2OH छ।
अर्को भनेको CH3 CH2 CH2OH छ। यसरी तिनवटा फरक फरक कम्पाउन्ड छ। ल भने यो कम्पाउन्ड, यो कम्पाउन्ड र यो compound these are the same, under the same series। यसलाई चाहिँ हामीले भन्छ होमोलोगस सिरिज। भनेको यसको फङ्सनल ग्रुप पनि अल्कोहल, क्लास मैले लेखेको थिएँ अल्कोहल अल्कोहल। सो यसले चाहिँ सिमिलर के गर्छ, सिमिलर फङ्सनल ग्रुप सेयर गरेको कारणले यसको चाहिँ सिमिलर के हुन्छ, केमिकल प्रपर्टिज हुन्छ। यो मैले पढाएँ होमोलोगस सिरिजको बारेमा। र यसको जेनरल फर्मुलाहरू प्राय सिमिलर हुन्छ। जेनरल फर्मुला प्राय CnH2n हुन्छ। सो ओके, यसरी चाहिँ हाम्रो चाहिँ फर्स्ट लेक्चर चाहिँ classification of the organic compound चाहिँ यहीँ समाप्त हुन्छ। अब नेक्स्ट हाम्रो चाहिँ नोमेनक्लेचरबाट चाहिँ हामी फर्दर डिटेलमा पढ्छौँ। Okay, thank you this much for today.